फेरि पनि एकाएक चर्कियो माओवादी केन्द्रमा विद्रोह। स्थायी कमिटिको बैठकमा कड्किए पुष्पकमल दाहाल प्रचण्ड, यही पारा हो भने पार्टी चल्दैन, आफैलाई सुधार्नुहोस् भन्दै दिए खतरनाक चेतावनी। केपी शर्मा ओलीले समन्वय गर्न नजान्दा विद्रोह गर्नु पर्यो नेत्री रामकुमारी झाँक्री। एमाले देशैभर एकै दिन ओडा अधिवेशन सुरु गर्ने केपी शर्मा ओलीले भर्चुअल मार्फत सम्बोधन गर्दै। चुनावसम्म नै गठबन्धन सरकारलाई निरन्तर दिने पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। माधव कुमार नेपालले आफ्ना सम्धि र भाइलाई ठूलो पद दिएपछि नेकपा यसमा मच्चियो भाँडभैलो। र एकाएक माओवादी केन्द्र फेरि विघटनको मुखमा गएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला निकै नै अप्ठ्यारोसँग गुज्रिरहेका छन्। यसैबीच स्थायी कमिटिको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड कड्किँदै यही पारा हो भने पार्टी चल्दैन, आफैलाई सुधार्नुहोस् भन्दै नेताहरूलाई गाली गलोजमा उत्रिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रको सोमबार बसेको स्थायी समितिको बैठकमा पार्टी सुदृढीकरणका विषयमा छलफल भएको छ। बैठकमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी विघटनको दिशातर्फ अगाडि बढेकोले सबै नेताहरू सुध्रिनुको विकल्प नरहेको भन्दै कड्किएका छन्। यही पारा हो भने पार्टी चल्दैन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। सबै नेताहरूले आफूलाई सुधार्नु पर्ने, मेरो तहबाट मैले के गर्नुपर्छ त्यो गर्न म तयार भएको पुष्पकमल दाहाल प्रचण्डले बताएको उनले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा पार्टीको आगामी सम्मेलनका बारेमा समेत छलफल भएको प्रवक्ता कृष्ण बहादुर मोराले जानकारी दिएका छन्। यसैबीच पार्टीको राष्ट्रिय सम्मेलन, प्रदेश तथा स्थायी समिति सम्मेलन, पार्टी सदस्यता नवीकरण तथा विभाग गठनका बारेमा बैठकमा विषय प्रवेश भएको उनले बताएका छन्। बैठकमा पार्टी सुदृढीकरणका विषयमा छलफल भए पनि निष्कर्षमा नपुगेको र भोलि बिहान 8 बजे पुनः स्थायी समितिको बैठकमा बस्ने उनले जानकारी दिएका छन्। पार्टी एकतामा आएका सबै सहयोद्धाको जिम्मेवारी सम्बन्धी एजेन्डा बैठकमा प्रवेश भएको र भोलि निर्णय हुने उनले बताएका छन्। पार्टी एकढिक्का भएर मुलुक र जनताका पक्षमा उभिएको तथा पार्टीभित्र कुनै खटपट नरहेको उनले स्पष्ट पारेका छन्। बैठकमा सबै विषयमा खुल्ला रूपमा छलफल भएको छ, निर्णय मात्र हुन नसकेको उनले जानकारी दिएका छन्। तर यता भने पुष्पकमल दाहाल प्रचण्डले कुनै नेतालाई लक्षित गर्दै पार्टीमा सुध्रिनुहोस् नत्र ठाउँ खाली नरहने समेत चेतावनी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले प्रभावकारी सरकार सञ्चालनका लागि पार्टीभित्र छुट्टै कमिटी बनाउने निर्णय गरेको बताइएको छ। जारी स्थायी समिति कमिटिको बैठकले त्यस्तो कमिटी बनाउने तयार गरेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। उक्त कमिटिको सुझावका आधारमा पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीले काम गर्नुपर्नेछ भने उक्त कमिटीले मन्त्रीका कामको अनुगमन मूल्याङ्कन गर्नुका साथै जनपक्षीय काम गर्न प्रोत्साहित गर्ने बताएको छ। गठबन्धन सरकारमा माओवादी केन्द्रका तर्फबाट 6 जना मन्त्री बनेका छन् भने सोमबारको बैठकमा सरकार सञ्चालनका लागि पार्टी कमिटी बनाउने प्रस्ताव नआए पनि मंगलबारको बैठकमा आउने निर्णय र गर्ने सम्भावना रहेको बताइएको छ। सो पार्टीका स्थायी कमिटी सदस्य गणेश शाहले भने 3 दिनदेखि 5 सदस्य बन्ने सम्भावना रहेको समेत जानकारी दिएका छन्। यसैबीच सोमबारको स्थायी कमिटी बैठकमा आगामी पुसमा तय भएको राष्ट्रिय सम्मेलन, पार्टी एकताको सुदृढीकरण र गुट उपगुटको अन्त्य गर्नुपर्ने लगायतका विषयमा छलफल भएको बताइएको छ। त्यस क्रममा कतिपय नेताहरूले गुट उपगुट अन्त्य गर्ने नेतृत्वबाटै सुरु गर्नुपर्ने धारणा राखेका थिए। बोल्ने क्रममा नेताहरूबीच एकले अर्कालाई गुटको नेतृत्व गरेको भन्दै आलोचना समेत गरेका थिए। अध्यक्ष प्रचण्डको दस्तावेजमै माओवादीमा गुट उपगुट मौलाएको भन्दै त्यसको अन्त्य गर्नुपर्ने उल्लेख गरिएको छ। तर पार्टीका शीर्ष नेताहरूबाटै गुट उपगुट सञ्चालन भएकोले त्यसको प्रभाव कार्यकर्तामा पुगेको बताइएको हो। दर्शकबिन, यसैबीच यता सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जनताको पक्षमा काम गर्ने मौका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तो कसैले नपाएको दावी गर्दै उनी त्यसमा असफल भएको बताएकी छिन्। नेपाल पत्रकार महासंघ पाल्पाले सोमबार तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले केपी शर्मा ओली एक्लै हिँड्ने प्रयास गर्दा नेकपा एमालेमा विद्रोह र भत्किने प्रक्रिया सुरु भएको बताएकी छिन्। नयाँ संविधान कार्यान्वयन गरेर मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने मौका उहाँमा थियो, त्यो मौकामा आफै बहुमतको सरकार थियो उनले भनेकी छिन्। सामान्य सामान्य नगरेर एक्लै हिँड्ने जुन प्रयास गर्नुभयो र सुशासन होइन कुशासन दिने जुन प्रयास गर्नुभएको थियो त्यसैबाट विद्रोह र भत्किने क्रम सुरु भएको हो उनले बताएकी छिन्। आफूहरू अलग पार्टीमा बस्ने अवस्थाको फरक केपी शर्मा ओली रहेको उनको भनाइरहेको थियो। केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै उनले अगाडि भनेन, उहाँले पार्टीलाई सही ढङ्गले चलाउनु भएन, राज्य सत्ता सही ढङ्गले चलाउनु भएन, जवाबदेहिता दिनु भएन, हावाका गफ गर्नुभयो उनले बताएका छन्। केपी शर्मा ओलीले आधार बिनाका हावादारी गफ गरेर समय खेर फाल्ने जस्तो उनले आरोप लगाएकी हुन्। उनले अहिलेको परिस्थिति निर्माणको सह उत्पादक नै केपी शर्मा ओली रहेको आरोप लगाएका छन्। पत्रकार भेटघाट कार्यक्रममा मन्त्री झाँक्रीले वर्तमान सरकारले भ्रष्टाचार र कुशासन विरुद्ध काम गर्ने बताएका छन्। उनले भने विगतमा पनि भ्रष्टाचार र गलत शासनका विरुद्ध लड्दै आएकोले सरकारले जवाबदेहिता, पारदर्शिता र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई प्राथमिकता राखेर काम गर्छु उनले बताएका छन्। मन्त्री झाँक्रीले इमान्दार प्रयास गर्ने हो भने केही हुने र आफूले मन्त्री हुँदा सोही अनुसार पहल कदमी लिनेमा उनको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता पार्टी छोडेर इतिहास लेख्ने मुडमा नेता वामदेव गौतम पुगेका छन्। हक्की र निडर स्वभाव भएका कम्युनिस्ट नेता वामदेव गौतम यतिबेला राजनीतिमा निष्क्रिय जस्तै बनेका छन्। कुनै बेला पार्टीमा आफू जता लाग्यो उतै बहुमत पुग्ने अवस्थामा रहेका नेता गौतम अहिले नेकपा एमाले विभाजित भएपछि दुवै दलमा सक्रिय नभएको अवस्था रहेको छ। एमाले उपाध्यक्षबाट राजीनामा दिएका गौतम माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा पनि गएका छैनन् भने एमाले र माओवादी केन्द्र एकीकृत भएर बनेको नेकपाभित्र पनि वामदेव गौतम शक्तिशाली नै रहेका थिए। शक्तिशाली नै सदस्य सचिवालयमा गौतम जता लाग्यो उतै बहुमत पुग्ने अवस्था थियो भने नेकपा एमालेको नवौं महाधिवेशनमा गौतमले केपी शर्मा ओलीलाई अध्यक्षमा समर्थन गरेका थिए। गौतमकै सहयोगमा केपी शर्मा ओली एमाले अध्यक्ष बन्न सफल भएका थिए। नेकपा गठनसँगै गौतम केही समय ओझेलमा परेर गएका थिए, तर उनी पछि उनलाई सचिवालयमा लगिएसँगै नेकपाभित्र गौतममा फेरि शक्तिशाली बनेका थिए। गौतमको चाहना एकपटक मुलुकको प्रधानमन्त्री बन्न थियो, तर एमाले र माओवादी केन्द्र मिलेर चुनावमा लड्दा समेत गौतम पराजित भएका थिए। यसैबीच दर्शकबिन, उनले पार्टीभित्रको अन्तर्घातका कारण आफू पराजित हुन परेको गुनासो गर्दै केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउँदै आएका छन्। गौतमले त्यस विषयमा छानबिनको माग गरे पनि त्यो कहिल्यै पुरा भएन भने सर्वोच्च अदालतले नेकपा खारेज गरेसँगै गौतम ओलीका कटु आलोचक भएर निस्किएका थिए। वर्तमान त गौरव गर्न लायक नै भएन नै, अब भविष्य पनि अन्यलग्रस्त छ। झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी जोगाउन नसकेपछि यति बेला उनी इतिहास खोज्ने काममा लागिरहेका छन्। दर्शकबिन, यसैबीच राजनीतिक रूपमा गौतम सधैँ अस्थिर रहे। आफ्नो फाइदा मात्रै हेर्ने स्वभावका गौतमलाई आफ्नै पक्षमा पार्न तत्कालीन नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले सक्दो प्रयास समेत गरेका थिए। उनलाई राष्ट्रिय सभामा मनोनित गरियो। अहिले पनि गौतम राष्ट्रिय सभा सदस्य रहेका छन्, तर पार्टी विभाजित भएसँगै गौतम राजनीतिबाट ओझेलमा परेसँगै उनले अब इतिहास लेख्ने मुड बनाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको आर्थिक विभाग प्रमुखको जिम्मेवारी सोमप्रसाद पाण्डेले पाएसँगै यतिबेला नेकपा यसमा विद्रोह मचिएको छ। माधव कुमार नेपालले आफ्नै सम्धिलाई आर्थिक विभाग प्रमुखको जिम्मेवारी दिएको भन्दै विद्रोह चर्किएको छ। यसो त यता माधव कुमार नेपालका कान्छा भाइलाई एकीकृत समाजवादीको केन्द्रीय सदस्य बनाएको भन्दै चर्को आलोचना समेत भइसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका कान्छा भाइ सरोज कुमार उपाध्यायलाई पनि उक्त पार्टीको केन्द्रीय सदस्य बनाइएको प्रति नेताहरूले आक्रोश व्यक्त गरेका छन्।
पेसाले इन्जिनियर उनलाई उनी केन्द्रीय कमिटिको 323औं नम्बरमा समेटिएका छन् भने यस्तै उनलाई विज्ञान प्राविधिक विज्ञानको प्रमुखको जिम्मेवारी समेत दिएको छ। स्वर्गीय मङ्गल प्रसाद उपाध्यायका तीन छोरा मध्ये माधव कुमार नेपाल जेठा हुन् भने माइला विनोद कुमार उपाध्याय अनि सरोज कुमार उपाध्याय कान्छा रहेका छन्। दर्शकबिन, अन्ततः माधव कुमार नेपालका कान्छा भाइ एकीकृत समाजवादीको केन्द्रीय सदस्य बनेपछि भाँडभैलो मचिएको छ।